आफ्नो प्रेमको शक्तिले। लैबरी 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 गाउँछ मेरो मनले, यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। लैबरी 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 गाउँछ मेरो मनले, यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ लैबरी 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 गाउँछ मेरो मनले, यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। लैबरी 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 गाउँछ मेरो मनले, यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ सबलाई सुनाउँछ यो जीवनले। ओ सबलाई सुनाउँछ यो जीवनले। स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ हो। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ हो। वचनको शक्तिले बन्धनहरू खोलिएको छ, मेरो थकित आत्माले ओ नयाँ उमङ्ग पाएको छ। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ, मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ।
खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। ओहो, ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। हो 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 हो।
मैले हाम्रो मोतीजीलाई हेमन्त भाइ, हामी सुरु गर्न मिल्छ कि के छ?
एकैछिन।
जय मसीह, जय मसीह, पास्टर बामाहरू, जय मसीह बामा।
अब सुरु गरौँ होला।
सुरु गर्दा हुन्छ। हेलो।
हजुर हजुर, सुरु गर्दा हुन्छ।
सुनिएको छ नि है, के छ?
सुन्ने छ।
हुन्छ, हामी सङ्गतिलाई आजको हाम्रो हिडा च्यापल सर्भिसलाई सुरु गर्दै गरौँ होला। अनि जोडिने पछाडि जोडिनेहरू आउँदै गर्नुहुन्छ र यहाँ सबैजनाले विशेष गरेर प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह साथै अभिवादन। र हामी एउटा वचनको खण्ड पढेर आज सङ्गतिलाई सुरु गर्नेछौँ। र यहाँ यसरी लेखेको छ, हितोपदेश 19:21 पदमा, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजय रहन्छ। आज हाम्रो योजनाहरूमा होइन तर प्रभु परमेश्वरको योजनामा हामी छौँ। कतिचोटि हामीले आफ्नो योजनाहरू बनाउँदाखेरि त्यो सफल हुन सक्दैन, तर उहाँको योजना अनुसार हामी कतिचोटि हामी यसरी जुममा पर्छ भन्ने कति योजनाहरू पनि थिएन, तर परमेश्वरको योजनाले गर्दा हामी आज यसरी जुममा हिँडमा पढ्न पायौँ र हामी यसरी च्यापलमा यसरी सङ्गति गर्न पायौँ। एकअर्कामा हामी टाढा नजिक जहाँ भए तापनि, भौगोलिक दृष्टिकोणले टाढा नजिक भए पनि जुमको माध्यमबाट एकै ठाउँबाट हामीले सङ्गति गर्न पाएका छौँ। प्रभुको महिमा भएको होस्। र हामी अगाडि बढ्नेछौँ र विशेष गरेर आजको हाम्रो सङ्गतिलाई ओपनिङ प्रेयर गरिदिनु हुने हाम्रो एल्डर सुनिल कुमार चौधरी ज्यूलाई म अनुरोध गर्दछु। उहाँ नेपालबाट हुनुहुन्छ।
हुन्छ, फेरि पनि सबैजनालाई आजको यो च्यापलमा सहभागी हुनुभएका आदरणीय गुरुबाहरू, पास्टरज्यूहरू अनि सम्पूर्ण हिँडाका विद्यार्थीहरू र टिचर, शिक्षकजनहरू सबैलाई है, सबैलाई हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी यतिखेर आजको यो हाम्रो च्यापललाई अगाडि बढाउन निम्ति म प्रार्थनामा अगुवाई गर्नेछु अनि तपाईँहरू मसँगै प्रार्थनामा सहभागी हुनुहुनेछ। स्वर्गमा विराजमान हुनुहुने हाम्रा महान परमेश्वर, यतिखेर म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको यो अहोभाग्यको निम्ति, हामीलाई दिनुभएको यो समयको लागि। आज हामी जुलाईको च्यापलमा प्रभु हामी यतिखेर तपाईँका छोराछोरीहरू हामी सम्पूर्ण जो जति हामी सहभागी भएका छौँ, विद्यार्थीहरू, टिचरहरू, टेक्निकल टिमहरू लगायत प्रभु यसमा साँच्चै नै सम्बन्धित सबैजनहरूको निम्ति म प्रार्थना गर्छु। परमेश्वर, मेरो प्रार्थना चाहिँ यतिखेर विशेष प्रार्थना गर्दछु आजको यो च्यापललाई अगुवाई गर्नुहुने मुख्य सञ्चालकको निम्ति प्रार्थना गर्छु। तपाईँ ज्ञान बुद्धि तपाईँ परमेश्वरले दिनुहोस्, तपाईँले सहायता गर्नुहोस्, मुखपात्र तपाईँ हुनुहोस्, तपाईँको अभिषेकमा तपाईँले चलाउनुहोस्। साथै प्रार्थना गर्छु परमेश्वर, साँच्चै नै आजको यो प्रेरितको विश्वासको सारलाई पाठ गर्नुहुनेलाई म तपाईँको हातमा राख्दछु। प्रभु परमेश्वर उहाँसँग पनि हुनुहोस्, उहाँलाई तपाईँले सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछु। यसै गरी प्रार्थना गर्छु परमेश्वर, आजको च्यापलमा हामी सबैलाई स्वागत गर्नुहुने तपाईँको जो साँच्चै नै छोरी हुनुहुन्छ तपाईँको हातमा राख्दछौँ। तपाईँले आफ्नो छोरीलाई साँच्चै नै प्रभु सहायता गर्नुहोस्, चलाउनुहोस्। प्रभु मेरो प्रार्थना छ। यसै गरी प्रार्थना गर्छु स्तुति प्रशंसामा अगुवाई गर्ने तपाईँको दासलाई हामी तपाईँको हातमा राख्दछौँ। प्रभु त परमेश्वरले साँच्चै नै उत्तम धुनले तपाईँ परमेश्वरलाई हामी सबैजना आराधना गर्न सकौँ, महिमा चढाउन सकौँ अनि उहाँलाई साँच्चै अगुवाई गर्नलाई तपाईँले सहायता गर्नुहोस्। यसै गरी प्रार्थना गर्छु प्रभु, साँच्चै नै हिँडाको च्यापलमा आफ्नो आशिष र अनुभव बाँड्ने सञ्जय कुमार चौधरीलाई पनि तपाईँको हातमा राख्दछु। परमेश्वर तपाईँलाई सहायता गर्नुहोस्, मेरो बिन्ती छ, तपाईँको हातमा राख्दछु। उहाँले आजको दिनसम्म जे जति सिक्नुभएको छ हामी साँच्चै नै उहाँबाट हामी इन्करेज हुन सकौँ, सहायता गर्नुहोस् आफ्नो दासलाई। प्रभु यसै गरी प्रार्थना गर्दछु आजको वचनको खण्डलाई पाठ गर्नुहुने तपाईँको छोरीलाई हामी तपाईँको हातमा राख्दछौँ। परमेश्वर तपाईँले सहायता गर्नुहोस्। प्रभु मेरो बिन्ती प्रार्थना छ। साथै प्रार्थना गर्दछु आज वचनको हाम्रो बिचमा बाँडिने वचनको निम्ति प्रार्थनामा अगुवाई गर्नेलाई हामी तपाईँको हातमा राख्दछौँ। त परमेश्वरले सहायता गर्नुहोस्, उहाँलाई पनि तपाईँको हातमा राख्दछु, तपाईँको अभिषेकले भर्नुहोस्। साथै प्रार्थना गर्छु आज हामीलाई तपाईँको वचनबाट आशिष तुल्याउने नि पास्टर गोविन्द कोइरालालाई प्रभु तपाईँको पूर्ण अभिषेक तपाईँले खन्याउनुहोस् र साँच्चै नै उहाँद्वारा बोल्नुहोस् र हामी साँच्चै नै एकदम हामी आशिषित हुन सकौँ। तपाईँ परमेश्वर आफ्नो दासलाई चलाउनुहोस्। प्रभु म प्रार्थना गर्छु विशेष गर्ने एफिसी 1:17 अनुसार प्रभु तपाईँको वचनलाई राम्रोसँग साँच्चै नै त्यो रहस्यहरूलाई खोल्नलाई, तपाईँको बारेमा बुझाउनलाई आफ्ना दासलाई तपाईँले सहायता गर्नुहोस्, मेरो बिन्ती छ। यसै गरी प्रार्थना गर्छु हिँडाको निम्ति प्रार्थना गर्नुहुने जो तपाईँको छोरा हुनुहुन्छ प्रभु, तपाईँ छोरी हुनुहुन्छ, तपाईँले सहायता गर्नुहोस् प्रार्थना गर्दछु। यसै गरी प्रार्थना गर्छु त परमेश्वर प्रभु साँच्चै नै प्रभुले सिकाउनु भएको प्रार्थनामा अगुवाई गर्नुहुनेलाई हामी तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यसै गरी प्रार्थना गर्दछु प्रभु आज च्यापलमा सहभागी जो जति हामी हुन्छौँ हामी प्रत्येकलाई हामी तपाईँको हातमा राख्दछौँ। साथै प्रार्थना गर्दछु प्रभु अन्तिममा आशीर्वादको प्रार्थनामा अगुवाई गर्नलाई पनि तपाईँको हातमा राख्छु। प्रभु साँच्चै परमेश्वर आजको यस च्यापल को सुरुदेखि अन्त्यसम्मको हरेक भागहरूमा सबैको साथमा आउनुहोस् र हामी एकदमै तपाईँ परमेश्वर तपाईँको आशिष हामी बटुल्न सकौँ भनी मेरो बिन्ती प्रार्थना छ। प्रभु त परमेश्वर सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थितिले भर्नुहोस्, तपाईँको अगुवाई, तपाईँको नियन्त्रण तपाईँ परमेश्वरको अधीन तपाईँले गर्नुहोस् अनि हामी सबैलाई प्रभु आशिष हुन तपाईँले सहायता। धन्यवाद छ यो मौकाको निम्ति मलाई प्रार्थना गर्ने अवसर दिनुभएको लागि। बाँकी समय तपाईँको हातमा राख्दै सबै बिन्ती प्रार्थना चढाउँछु येशूको नाउँमा, आमेन। हुन्छ, फेरि पनि हाम्रो सञ्चालकज्यूलाई।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय एल्डर सुनिल कुमारज्यूलाई। उहाँले हामीलाई सुरुको प्रार्थना गरेर सङ्गतिलाई सहयोग गर्नुभएको छ र अब हामी एपोस्टल क्रिडमा जानेछौँ र एपोस्टल क्रिडको लागि हामी हाम्रो यहाँ रवि नगरकोटी क्रोसियाबाट भनेर भन्नुभएको हो। आज
होइन होइन, सुस्मिता नै हो, सुस्मिता अगस्ती।
ए सुस्मिता हो, ए हुन्छ। हामी सुस्मिता अगस्ती नेपालबाट हुनुहुन्छ। उहाँले एपोस्टल क्रिडको लागि म उहाँलाई अनुरोध गर्दछु, यो समय दिन चाहन्छु।
हुन्छ, सबैजनालाई येशू नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद अनि सञ्चालक दाइलाई नै धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा। हुन्छ, आउनुहोस् हामी विश्वास र सारलाई पढ्नेछौँ। म विश्वास गर्दछु एक ईश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सिर्जनेमाथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि। उहाँ पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा टाँगिनुभयो, मारिनुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। यस समयमा फेरि पनि सञ्चालकज्यूलाई नै दिन्छु।
धन्यवाद हाम्रो सुस्मिता अगस्त्य बहिनीज्यूलाई र यो समय लिनुभएको लागि। र हामी ढिलो नगरिकन हामी फेरि पनि वेलकमको भागमा जानेछौँ। विशेष गरेर वेलकमको भागमा सिमरन तामाङ ज्यू, तपाईँ इन्डियाबाट हुनुहुन्छ, म उहाँलाई यो समय दिन चाहन्छु।
हुन्छ, सबैजना जय मसीह।
जय मसीह।
आज शनिबारको दिन 25 जुलाई 2026 म सिमरन तामाङ इन्डियाबाट सम्पूर्ण जतिजना पनि उपस्थित हुनुभएको छ सबैलाई एउटा बाइबलको पद हिब्रू 10को 24 र 25 पढेर स्वागत कार्यक्रमपट्टि जानेछु है। 24ले भन्दछ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अनि 25ले यसरी भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। यसरी नै हिडाको हिमालयन डियास्पोरा एकाडेमीको एम्बेसडर पास्टर गोविन्द पल कोइरालाज्यूलाई, हाम्रो आदरणीय व्यक्तिलाई धेरै स्वागत गर्दै, अनि त्यसरी नै हिडाको बोर्ड अफ डाइरेक्टरको मेम्बर्सहरू, सल्लाहकारहरू, शिक्षकहरूज्यूलाई अनि कर्मचारीहरूज्यूलाई धेरै धेरै न्यानो स्वागत टक्राउँदै, अनि यहाँ भेला हुनुभएका जति पनि अगुवाजनहरू अनि पास्टरहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्दै, अनि त्यसरी नै अनलाइन प्लेटफर्मबाट जोडिनु भएको फेसबुक, युट्युबद्वारा यो हिडाद्वारा गरिएको चेपल सर्भिसमा जोडिनु भएकोमा धेरै धेरै स्वागत गर्दै, अनि हिडाका जति पनि मेरा सहकर्मीहरूलाई स्वागत गर्दै, त्यसरी नै जतिजना पनि सुरुको प्रार्थना गर्नेदेखि अन्तको आशिषको प्रार्थना गर्ने आदरणीय जनहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यो समय फेरि पनि सञ्चालकज्यूलाई दिँदछु।
धन्यवाद आदरणीय बहिनीलाई। र हामी प्रेज एन्ड वर्सिपतिर जानेछौँ र हाम्रो प्रेज एन्ड वर्सिपको समय चाहिँ हाम्रो मुगुक गुङवाङ नेपाली सङ्गति कोरियाबाट हुनुहुन्छ। सायद यो मैले प्रोनाउन्सिएसन गर्न गल्ती गरेँ भने क्षमा दिनुहोला, सायद कोरियन भाषा जस्तो लाग्यो। र यो समयमा हामी कोरियाको टिमलाई म दिन चाहन्छु।
भएको छ। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। अनि विशेष गरेर धन्यवाद दिन चाहन्छु हाम्रो कृष्ण सरलाई, अनि जसले चाहिँ हामीलाई आज यो मुगुक हुमाङ नेपाली मण्डली कोरियालाई अनि वर्सिप गर्नको निम्ति समय दिनुभयो। हामी यो समय हाम्रो महान परमेश्वरले गर्नुभएको प्रेमलाई सम्झिँदै हामी उहाँको नजिक जानेछौँ। अनि जसको प्रेमको कारणले चाहिँ आज हामी पापको दासत्वबाट चाहिँ छुटकारा भएको छौँ। अनि प्रभु येशू ख्रीष्टको त्यो बलिदानद्वारा चाहिँ आज हामी साँच्चै नै अनि त्यो उद्धार पाएको छौँ। अनि प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो मुक्तिको विषयलाई लिएर अनि हामी हाम्रो महान परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ, जसले हामीलाई प्रेम गर्नुभयो। अनि उहाँको नजिक आउनको निम्ति चाहिँ एउटा योग्यको मानिस चाहिँ उहाँले हामीलाई बनाउनु भएको छ। आउनुहोस्, हामी केही कोरसहरू गाउँदै हामी सबैजना परमेश्वरले गर्नुभएको त्यो प्रेमको निम्ति चाहिँ हामी धन्यवाद चढाउनेछौँ।
हामी तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ स्वर्ग, पृथ्वी, समुद्र अनि त्यसमा भएका यावत थोकहरू सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले गर्नुभएको त्यो प्रेमको निम्ति हामी धन्यवाद चढाउँदछौँ। तपाईँले गर्नुभएको त्यो अनुग्रहको निम्ति हामी धन्यवाद चढाउँदछौँ। ओ परमेश्वर, धन्यवाद, धन्यवाद। महिमाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको प्रेमको कारणले गर्दा प्रभु, तपाईँले आफ्नो एकमात्र पुत्रलाई चाहिँ यो संसारमा पठाउनुभयो। अनि उहाँ चाहिँ मारिनुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा चाहिँ पुनर्जीवित भइकन उठ्नुभयो। कारण हामीलाई बचाउनको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति प्रभु तपाईँ येशूले कोर्राको चोटहरू सहनुभयो। अनि आफ्नो बलिदान प्रभु अनि तपाईँ येशूले चाहिँ अनि क्रुसमा दिनुभएको छ। अनि जसको कारणले गर्दा प्रभु आज हामी तपाईँको नजिक आउनलाई अनि योग्यका भएका छौँ। हालेलुया। यसकारण हामी तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले गर्नुभएको कार्यको निम्ति हामी धन्यवाद चढाउँदछौँ। जसरी तपाईँले हामीलाई आगापे प्रेम गर्नुभयो, जसको कारणले गर्दा तपाईँ येशूलाई हामी भन्न सक्छौँ, हे येशू, हामी तपाईँलाई उचाल्दछौँ, राजा घोषणा गर्दछौँ। आउनुहोस्, हामी सबैजना स्वर खोल्नेछौँ अनि भन्नेछौँ, अनि प्रभु येशू तपाईँ चाहिँ हाम्रो राजा हुनुहुन्छ। येशू, हामी उचाल्छौँ। अनि उहाँ चाहिँ राजा हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि जसले एकमात्र पुत्र चाहिँ यो संसारमा पठाउनुभयो, अनि उहाँले गर्नुभएको त्यो प्रेम चाहिँ प्रभु अगापे थियो। येशू, हामी उचाल्छौँ। हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुति रोमी 5:8 मा लेखिएको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ स्वयं आफै परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ स्वयं आफै मानिस हुनुहुन्थ्यो। अनि वास्तवमा भन्यो भने उहाँ सिद्ध ईश्वर, सिद्ध मानिस चाहिँ हुनुहुन्थ्यो। अनि बाइबलमा हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुनु कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मानिस जस्तो भएर आफूले होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। अनि वास्तवमा भन्यो भने प्रभु येशूले त्यो स्वर्गको त्यो वैभवलाई छोड्नुभयो, त्यो सुखलाई छोड्नुभयो, अनि स्वरूपमा मानिस जस्तो गरेर यो संसारमा आउनुभयो। अनि उहाँ चाहिँ यो संसारमा आउनुभयो र सुख पाउनु भएन, धेरै दुःख भोग्नुभयो। अनि आफ्नो जीवनलाई चाहिँ त्यो क्रुसमा बलिदान दिनुभयो। हे प्रभु येशू, तपाईँले दिनुभएको त्यो बलिदान हामी बिर्सिन सक्दैनौँ। तपाईँले गर्नुभएको त्यो आज्ञा र प्रेमको कारणले गर्दा प्रभु, आज हामी त्यो दलदलको पापबाट मुक्त भएका छौँ। जब हामी पापको दासत्व भएर जिइरहेको थियौँ, अनि त्यो पापको दासत्वबाट छुटकारा दिनुहुने परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई चाहिँ पिता परमेश्वरले यो संसारमा पठाउनुभयो। अनि उनै परमेश्वरलाई भन्नेछौँ, प्रभु येशू तपाईँलाई धन्यवाद, परमेश्वर पिता तपाईँलाई धन्यवाद, जसले हामीलाई प्रेम गर्नुभयो। आउनुहोस्, हामी सबैजना मिलेर भन्नेछौँ, आफ्नो अन्तस्करणदेखि नै महान परमेश्वरलाई भन्नेछौँ, प्रभु येशू हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ अल्फा र ओमेगा, आदि र अन्त्यका परमेश्वर हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुने परमेश्वर पनि तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले गर्नुभएको प्रेमको निम्ति हामी धन्यवाद चढाउँदछौँ। हालेलुया, येशू। हामी जुन जुन देशबाट आराधना गर्दैछौँ, त्यो देशबाट आज हामी हाम्रो महान परमेश्वरलाई उचाल्नेछौँ। सारा अन्तस्करणबाट, हृदयदेखिबाट नै परमेश्वरले भन्नेछौँ, प्रभु येशू हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले गर्नुभएको प्रेमको निम्ति हामी धन्यवाद चढाउँदछौँ।
परमेश्वरको अनुग्रहमा प्रभु, आज हामी तपाईँमा अगाडि बढ्न सकेका छौँ। तपाईँको प्रेमको कारणले गर्दा प्रभु, आज हामी विभिन्न ठाउँबाट भए पनि प्रभु, तपाईँको उपस्थितिको महसुस गर्दै तपाईँको महिमा गर्नका निम्ति प्रभु, हामीले यो अवसर पाएका छौँ। ओ प्रभु येशू, मैले जाने ती सबै तर मेरो अधर्म हो। मैले जाने ती सबै तर मेरो अधर्म हो। स्तुति हो प्रभुको जय जयकार। हामी सबैजनाले भन्नेछौँ, स्तुति हो प्रभुको जय जयकार। तपाईँले बलिदान दिनुभएको निम्ति, तपाईँले हामीलाई नयाँ जीवन दिनुभएको निम्ति अब हामी सबैजना मिलेर भन्नेछौँ, स्तुति हो प्रभुको जय जयकार। हामीलाई सधैँभरि प्रेम गर्नुहुने हे हाम्रा प्रेमिलो परमेश्वर बुवा, हामी तपाईँ महान परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आज हामी प्रभु विभिन्न ठाउँमा छरिएर रहे तापनि प्रभु, विभिन्न देशबाट अनि विभिन्न जग्गाबाट प्रभु, अनि जुमको माध्यमबाट, यो प्लेटफर्म मार्फतबाट प्रभु, हामी एकै मनको भएर तपाईँ परमेश्वरलाई आराधना गरेको छौँ। हामीले आफ्नो सारा अन्तस्करणदेखिबाट, हाम्रो भित्री हृदयहरूदेखिबाट प्रभु तपाईँ परमेश्वरलाई उचालेका छौँ। अनि हामीले उचालेको हृदय भेटीले प्रभु तपाईँ परमेश्वरले पूर्ण रूपमा ग्रहण गर्नुभएको छ भन्ने विश्वास गर्दछौँ। धन्यवाद परमेश्वर पिता, धन्यवाद येशू, तपाईँले गर्नुभएको प्रेमको निम्ति। सारा आदर, सारा महिमा, सबै बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी भाग, बाँकी समय हाम्रो सञ्चालकजीले लिनुहुनेछ।
हुन्छ, धेरै धन्यवाद। र प्रभुको स्तुति भएको होस्। हाम्रो मुगुक गुङवाङ नेपाली सङ्गति कोरियाको टिमलाई हामी धेरै धन्यवाद दिँदछौँ। हामीलाई आराधनामा डोर्‍याउनु भयो मिठो गीत भजनबाट। र हामी फेरि पनि अगाडि बढ्नेछौँ। हाम्रो अहिलेको समय छ स्टुडेन्ट सेयरिङको भाग छ र हाम्रो सञ्जय कुमार चौधरीज्यू, उहाँ नेपालबाट हुनुहुन्छ, उहाँलाई म यो समय दिन चाहन्छु।
सम्पूर्ण
म्युट भयो।
सुन्दै हुनुहुन्छ अब? हुन्छ, सम्पूर्णमा मेरो ख्रीष्ट अभिवादन, जय मसीह। र धन्यवाद दिन चाहन्छु हाम्रो मोतीराम मगरज्यूलाई, उहाँले यो समय सेयरिङको लागि यो दिनुभएको छ। र साथै म आदरणीय हाम्रो कृष्ण सरलाई म धन्यवाद दिन चाहन्छु, उहाँले यो अवसर, यो मौका दिनुभएको छ। किनकि हामी कसरी पढिरहेका छौँ, हामी कुन अवस्था छौँ भन्ने कुरा उहाँले केयर गरिराख्नु भएको छ र उहाँले यो समय दिनुभएको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो सम्पूर्ण INSLT टिमलाई र साथै हाम्रो हिडा परिवारलाई म धन्यवाद दिन चाहन्छु र मलाई यो अवसर, यो मौका दिनुभएको छ। यसरी बाइबल अध्ययन गर्नमा, बाइबल आत्मिकी जीवनको वृद्धि गर्नमा म उहाँहरूलाई, यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, मेरो नाम सञ्जय कुमार चौधरी, म विराटनगरमा बस्छु। हाम्रो चर्च FIC मण्डली हो, विराटनगरमा अवस्थित छ।
र सो चर्चमा म एउटा लिडरको काम गरिरहेको छु, अगुवाको काम म गरिरहेको छु र हाम्रो पास्टरज्यूलाई पनि म सघाइरहेको छु यो सेवकाईको क्षेत्रमा। र साथै मेरो काम पनि छ। अब म किसान भएको कारणले खेतीपातीमा अलिक म व्यस्त नै हुन्छु। र यो बावजुद हुँदाहुँदै पनि यो विगतका सालहरूमा म सायद 2053मा म विश्वास गरेँ। अनि त्यसपछि मेरो विश्वास बढ्दै गयो। अनि सोचेको थिएँ म बाइबल कलेज गएर त्यहीँ एउटा रेसिडेन्सियल गरेर म बाइबल कलेज गएर के अरे सेवक, के अरे अध्ययन गरौँ भन्ने विचार गरेको थिएँ, तर केही पारिवारिक कारणले गर्दा म जान सकिनँ। अनि त्यो यो समय बढ्दै गयो, बढ्दै गयो। अनि त्यसपछि विवाह गरेँ। विवाह गरिसकेपछि झन् अब गाह्रो भयो जान चाहिँ। र कामले गर्दा, पारिवारिक ठुलो जिम्मेवारीले गर्दा म कुनै बाइबल कलेज जान असक्षम भएँ। अनि यसरी प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। हाम्रो यो के अरे 2020 सालमा यो लकडाउनको क्रममा म यो आइएनएसएलटीमा जोइन भएँ। यो एकजना हाम्रो पोखराको दिदी हुनुहुन्थ्यो, उहाँले फेसबुकमा अनलाइन गर्नुभयो। त्यहाँदेखि म यो आइएनएसएलटीमा परिचित भएँ। अनि म फेसबुकबाट नै के अरे बस्थेँ, अनलाइनमा बस्थेँ र परमेश्वरको वचनहरू सिक्ने क्रम म जारी गरेँ। अनि जारी गर्ने क्रममा धेरै कुराहरू यो आइएनएसएलटीबाट मैले शिक्षा पाएँ। अनि सेवकाईको क्षेत्रमा पनि झन् अलिक सजिलो भयो वचनको सेवकाईमा र अरूलाई सुझाव सल्लाह दिनको लागि धेरै सहयोग भयो। अनि त्यसपछि हाम्रो आइएनएसएलटीकै टिमबाट यो हिडा सञ्चालन भयो। यो सायद लाग्छ मलाई 2024तिर होला। अनि फर्स्टैमा मलाई इच्छा थियो यो जोइन गरौँ भनेर, र केही कारणवश पास्टरज्यूसँग म सल्लाह गरेँ। अनि अलिक फी अलिक बढी लाग्छ भन्ने कुरा गर्नुभएको थियो। केही छैन, प्रार्थना गरेँ। अनि त्यसपछि म यो 2025मा हिडामा म जोइन भएँ। म अहिलेसम्म म हिडामा अध्ययनरत गरिरहेको छु। सायद यो दोस्रो वर्षमा के अरे कन्टिन्यू छ। र जब हिडा जोइन गरेँ, हिडा जोइन गर्दाखेरि अनि त्यहाँ अध्ययन गर्न थालेँ। अध्ययन गर्ने क्रममा धेरै कठिनाइहरू आयो, धेरै चुनौतीहरू पनि आयो। अनलाइनबाट कसरी गर्ने, के गर्ने, अनि सरहरूले धेरै हिन्ट्स पनि दिनुभयो। अनि गर्ने क्रममा त्यहाँ थुप्रै कमेन्ट्सहरू पनि आउँथ्यो, क्वेसन आन्सर गर्दाखेरि कमेन्टहरू आउँथ्यो। अनि कमेन्टले गर्दा पनि मलाई झन् चाहिँ उत्साह भयो, झन् यसरी गर्नुपर्छ, यसरी गर्नुपर्ने हुन्छ भन्ने कुरा त्यहाँ इन्डक्सन आयो। अनि त्यो अनुसारको गर्दै गएँ, गर्दै गएँ। अनि धेरै चुनौतीहरू छ, अनलाइनको कुराहरू छ। र साथै सुरुमा धेरै गाह्रो भएको थियो मलाई यो अध्ययन गर्ने क्रममा। अब सुरुमा सुन्दाखेरि, भिडियो सुन्दाखेरि धेरै सजिलो लाग्थ्यो। अनि जब सुन्दै गर्ने क्रममा जब क्वेसनहरू हेरिन्थ्यो, अनि क्वेसनको आन्सर लेख्दाखेरि बडा गाह्रो हुन्थ्यो। सुरु सुरुमा एकदम गाह्रो हुन्थ्यो, अब के गर्ने, कसरी गर्ने भन्ने कुरा। अनि त्यसपछि अब सुन्दै गयो, नोट्सहरू गर्दै गयो, नोट्सहरू गर्दै गयो। अनि त्यसपछि अब गर्ने क्रममा अनि त्यसपछि गर्दा गर्दा अलिक सहज भयो। अनि सहज हुँदाखेरि अलिक खुसी पनि लाग्थ्यो, खुसी पनि लाग्थ्यो। र बिचमा कहिलेकाहीँ बेकार एडमिसन गरे जस्तो लाग्थ्यो, किनकि अब कहिले काम हुन्थ्यो, कहिले व्यस्तता हुन्थ्यो, त्यसले गर्दा धेरै गाह्रो हुन्थ्यो। अनि गाह्रोको बावजुद पनि अब मैले जोइन गरेँ, जसरी गरे पनि, जसरी भए पनि यो अध्ययनलाई पुरा गर्नै पर्ने हुन्छ भन्ने कुरा मनमा ठाने। मनमा ठानिसकेपछि अहिलेसम्म म गरिरहेको छु। र यो गर्ने क्रममा यहाँ थुप्रै बाइबलका कुराहरू सुरु सुरुमा अब जस्तो बाइबल के अरे उत्पत्तिदेखि प्रकाशितसम्म को कथाहरू के हो, मेन कन्टेक्स्ट के हो भन्ने कुरा पहिला थाहा थिएन। अनि जब अध्ययन गर्ने क्रममा बाइबल के अरे ओभरभ्यू हेर्दाखेरि अनि त्यहाँदेखि म बुझ्दै जान थालेँ। अनि बुझ्ने क्रममा बुझ्दै बुझ्दै गए जाँदाखेरि धेरै सहज भयो। अब यसरी नै पढ्नुपर्छ, यसरी नै बुझ्नुपर्ने हुन्छ भन्ने कुरा झन् म के अरे अध्ययन गर्दै गएँ। अध्ययन गर्ने क्रममा चाहिँ अनि धेरै कुराहरू सिकेँ, धेरै कुराहरू सिकेँ हाम्रो मनोज सरको र उहाँले पढाएका कुराहरू अरू सरहरू पनि पढाउनु भएको थियो। न्यू टेस्टमेन्ट हाम्रो के अरे भोजराज भट्टज्यू, उहाँले पनि धेरै कुराहरू नयाँ टेस्टमेन्टबाट उहाँले धेरै कुराहरू पढाउनु भयो, धेरै कुराहरू मैले सिक्न सकेँ। र यो सिक्ने अवसरमा जब सेवकाई गर्दाखेरि धेरै सहज भयो है। अब जस्तो वचन पढ्दा, प्रचार गर्दाखेरि धेरै अल्मलिन्थ्यो, कसरी गर्ने, कुन तरिकाले गर्ने, यसको परिचय के हो, यसको कन्टेक्स्ट के हो भन्ने कुरा थाहा नभइकन डाइरेक्ट अब वचनमा के आशिष पाएको छ त्यो हिसाबले प्रचार गर्ने गर्दथे। अहिले चाहिँ के भएको छ भने अब यसको कन्टेक्स्ट के हो, यो पदको, यो प्याराग्राफको कन्टेक्स्ट के हो, सन्दर्भ के हो र भन्न खोजेको के हो, अनि त्यो कुराहरू एकदम सहज भयो। अनि सहज हुँदाखेरि अरूलाई पनि एउटा वचन सर्मन गर्दाखेरि धेरै उत्साह पनि भयो, धेरैले आशिष पनि पाएको कुराहरू म अनुभव गर्दछु है। र यो सिक्ने क्रममा मलाई पनि धेरै उत्साह भयो, झन् उत्साह भयो। अझै पनि यो लिडरसिपमा अझै अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हाम्रो लिडरसिप पनि क्लास भइरहेको छ र त्यसमा म झन् एकदम उत्साहित भएको छ। लिडर कस्तो हुनुपर्छ, कसरी जानुपर्ने हुन्छ भन्ने कुरा झन् उत्साहित भएको कुराहरू म अनुभव गर्दछु है। अनि त्यो अनुभव गर्ने क्रममा चाहिँ झन् मलाई साहस भयो, प्रभुमा अझै बढ्नुपर्छ, सेवकाई गर्नुपर्छ भन्ने कुरा उत्साह भयो। उत्साह गर्ने क्रममा चाहिँ अहिले म गाउँमै बसिरहेको छु। यो हालसालै म गाउँमा बसिरहेको छु र गाउँको मान्छेहरूलाई पनि एउटा यो परमेश्वरको वचन, परमेश्वरको सुसन्देशहरू सुनाउनु पर्छ भनेर धेरै दिनदेखि प्रार्थना गर्दै थिएँ, धेरै दिनदेखि प्रार्थना गर्दै थिएँ। तर यो हालसाल यो 1-1.5 महिना भयो, 1.5 महिना जति भयो र यो गाउँमा पनि एउटा झुन्डमा एउटा सेवकाई सुरु गरेको छु। र यो सुरु गर्ने हौसला चाहिँ यो अध्ययनबाट नै मैले पाएको छु है। र साँच्चै नै यो अध्ययनमा मलाई धेरै नै बाइबल सम्बन्धी ज्ञानहरू हासिल गरेँ। मेरो मन पनि परिवर्तन भएको कुराहरू छ र हौसला पनि पाएको छु। र त्यो हौसलाको कारणले गर्दा यहाँ एउटा झुन्ड पनि खडा गर्ने एउटा के अरे हौसला पनि पाएको छु र सोमा अहिले के अरे सेवकाई गरिरहेको छु। हुन्छ, म यति नै राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह। हाम्रो अगुवा सञ्जय कुमार चौधरीज्यूलाई धेरै धन्यवाद स्टुडेन्ट सेयरिङको लागि र तपाईँको हौसला यसरी नै बढाइराख्नुहोला। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। र हामी अगाडि बढ्नेछौँ। हामी ढिलो नगरिकन हामी स्क्रिप्चर रिडिङमा जानेछौँ र हाम्रो स्क्रिप्चर रिडिङ चाहिँ हाम्रो रवि नगरकोटी हुनुहुन्छ, उहाँ क्रोएसियाबाट हुनुहुन्छ। यो समय म उहाँलाई दिन चाहन्छु।
हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र हुन्छ, आज वचन पढ्ने भाग मलाई जुटेको छ र म प्रभुमा धन्यवाद व्यक्त गर्दछु र यो अवसरको लागि कृष्ण सरलाई धन्यवाद व्यक्त गर्दछु। र आउनुहोस्, हामी वचन पढ्नेछौँ।
वचन चाहिँ 2 तिमोथीको 1 अध्याय 3 देखि 12 खण्डसम्म म पढ्नेछु। यहाँहरूले ध्यान दिएर सुन्नुहोला। सबैले सुनिराख्नु भएको छ? हुन्छ, म पाठ गर्नेछु। सरी, एकैछिन। यहाँ यसरी लेखिएको छ, विश्वासयोग्य भइरहनलाई प्रोत्साहन। र 3 देखि म सुरु गर्नेछु। 3 मा यसरी लेखिएको छ, जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्न मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकूँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो। 11 पदमा, यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएँ। 12 पदमा, यसै कारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। आमेन। हुन्छ, सबैलाई जय मसीह।
धन्यवाद हाम्रो रवि नगरकोटीज्यूलाई स्क्रिप्चर रिडिङ गरिदिनु भएको लागि। र हामी वचनको भागतर्फ जानेछौँ र त्योभन्दा अगाडि हामी वचनको लागि प्रार्थना, प्रेयर फर सर्मनको लागि हाम्रो आदरणीय सरिता महर्जन युकेबाट हुनुहुन्छ, उहाँलाई म यो समय दिन चाहन्छु।
धन्यवाद। जय मसीह सबैजनालाई। आउनुहोस् प्रार्थना गरौँ। महान परमेश्वर, हामी फेरि पनि तपाईँको चरणमा आउँछौँ। प्रभु, साँच्चै नै हामीलाई सबै कुराहरूमा आशिष र अनुग्रह गरिकन राख्नुहुने परमेश्वर प्रभु, तपाईँले हामीलाई सृष्टि मात्र गर्नु भएन, तर प्रभु हाम्रो सबै आवश्यकताहरूलाई जानिकन प्रभु ठिक ठिकसँग उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, विद्यार्थीलाई चाहिने उत्तर तपाईँमा छ, अनि कामदारलाई चाहिने उत्तर तपाईँमा छ, बिरामीलाई चाहिने उत्तर तपाईँमा छ। प्रभु, सबैलाई ठिकसँग आशिष गर्नुहुने परमेश्वर प्रभु, हामी धन्यवाद चढाउँदछौँ। अहिले साँच्चै नै हामी फेरि पनि तपाईँको गहिरो वचन सुन्नलाई, बुझ्नलाई हामी यसरी भेला भएका छौँ। हामी हरेकसँग तपाईँ हुनुहोस् प्रभु। विशेष प्रार्थना गर्छौँ तपाईँको आफ्नो छोरा पास्टर गोविन्दलाई तपाईँको चरणमा राख्छौँ प्रभु। उहाँले जति पनि तयार गरेर ल्याउनु भएको सामग्रीहरूमा, उहाँको सर्मनमा प्रभु तपाईँ परमेश्वरले नै आशिष दिनुहोस्। उहाँको ओठ जिब्रोमा भइकन प्रभु तपाईँ परमेश्वरले नै बोल्नुहोस् र प्रभु आफ्नो ठिक वचनहरू प्रकाश पार्नलाई प्रभु तपाईँले उहाँलाई सहायता गर्नुहोस्। हामी हरेक सुन्नेहरूलाई पनि तपाईँको चरणमा राख्छौँ प्रभु। हामी तपाईँको चरणमा आउँछौँ। हामीलाई पनि तपाईँ परमेश्वरले नै हृदयको कान आँखालाई खोलिकन ठिकसँग बुझ्नलाई, सुन्नलाई हामीलाई शक्ति दिनुहोस्। अनि प्रभु हामी हरेकको डिभाइसहरूमा प्रभु यो इन्टरनेटको कुराहरूमा पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस् र प्रभु सबै बाधा विघ्नहरू तपाईँले हटाउनुहोस्, डिस्टर्बेन्सहरू तपाईँले हटाउनुहोस् प्रभु। धन्यवाद चढाउँदछौँ। अनि प्रभु हामीले जति यसरी सुनेर बुझेर प्रभु आफ्नो जीवनमा लागू गर्नलाई पनि हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद चढाउँछौँ। यो बाँकी सम्पूर्ण प्रोग्रामलाई तपाईँको चरणमा राखिकन यो सानो बिन्ती प्रार्थना हामी येशू ख्रीष्टकै नाममा चढाउँछौँ। आमेन। आमेन। हस्, धन्यवाद।
धन्यवाद हाम्रो सरिता महर्जनज्यूलाई वचनको लागि प्रार्थना गरिदिनको लागि। र हामी अब वचनको भागमा जानेछौँ र हामी ध्यान दिएर सुन्नेछौँ। आजको वचन लिएर आउनुहुने भएका हाम्रो आदरणीय पास्टर गोविन्द पावल कोइरालाज्यू, उहाँ नेपालबाट हुनुहुन्छ र यो समय म उहाँलाई दिन चाहन्छु।
धन्यवाद। सबैलाई जय मसीह। मेरो आवाज सुन्दै हुनुहुन्छ? धेरै धन्यवाद छ हाम्रो कृष्ण सरलाई यो मौका दिनुभएको लागि। र म आइएनएसएलटीमा जोडिएको 7 वर्ष भयो। म आइएनएसएलटीका विद्यार्थी हुँ अनि हिडाबाट हाम्रो चर्चमाबाट पनि पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ। र सँगसँगै 3B चाहिँ अहिले म आफै सहजीकरण गर्दैछौँ र हामी 2 महिनापछि चाहिँ हामी ग्रेजुएसन हुँदै, चर्चबाट ग्रेजुएसन हुँदैछ। त्यस कारणले आइएनएसएलटीको बारेमा, सेवकाईको बारेमा छोटो यहाँहरूको बिचमा राखेँ। मैले आज ल्याएको खण्ड यहाँले पढिसक्नु भएको छ, मलाई विश्वास छ। यहाँहरूको बिचमा मैले अलिक ठुलो आयो नि सर, होइन कृष्ण सर? धन्यवाद छ। आजको मैले ल्याएको वचनको मुख्य विचार चाहिँ सुसमाचारदेखि शर्म नमानौँ अनि प्रचार गर्न कहिल्यै नछोडौँ। यहाँले अरू सबै कुरा बिर्सिनु भयो भने यो आजको मुख्य विचारलाई नबिर्सिनुहोस् भनेर म विशेष गरी हिडामा अध्ययनरत सबै प्रियहरूलाई मेरो अनुरोध गर्न चाहन्छौँ, सुसमाचारदेखि शर्म नमानौँ अनि प्रचार गर्न कहिल्यै नछोडौँ, किनभने आज हामीलाई परमेश्वरले यसैको लागि बोलाउनु भएको छ। मैले दोस्रो तिमोथीको बारेमा अलिकति यहाँहरूको बिचमा परिचय, पुस्तक परिचय ल्याउन चाहन्छु। लेखक हामीलाई थाहा छ, प्रेरित पावल हुन्। कहाँबाट? रोमको कारागारबाट लेखिएको। यो चाहिँ 66 र 66, 66देखि 67 एडीमा लेखिएको यो तिमोथीलाई पावलको आत्मिक छोरा अथवा चेला, यदि चेला र गुरुको बारेमा उदाहरण हेर्नुपर्ने भने प्रभु येशूका 12 जना चेला पछि यदि कुनै त्यति साह्रो घनिष्ठ चेला र पावल र उनको चेलासँग सम्बन्ध छ भने त्यो चाहिँ पावल र तिमोथी हो। किन लेखेका थिए भने तिमोथीलाई उत्साह दिन। अनि म विश्वास गर्छु आजको यस वचनबाट विशेष गरी हाम्रा हिडाका जति पनि विद्यार्थी अध्ययन हुन्छ उहाँहरूले उत्साह पाउन सक्नुभएको होस् भनेर। यो पावलले लेखेको अन्तिम पत्र हो भनेर हामीलाई थाहा छ। सन्दर्भ, बाहिरी सन्दर्भ हेर्ने हो भने त्यो बेलामा चर्चमा झुटो शिक्षा सिकाउनेहरू थिए। 1 अध्यायमा, के अरे, पहिलो तिमोथीको 1 अध्यायमा त्यसको 3 पदमा हामी हेऱ्यौँ भने, म म्याकेडोनिया जाँदा तिमीलाई आग्रह गरे झैँ तिमी एफिससमै बस र झुटा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्न भनी कडा आज्ञा देऊ। अनि यो चर्च, यो पत्र तिमोथी लेखेको भने यो चाहिँ एफिससमा भएको चर्चका उनी मुख्य अगुवा पास्टर होइन, के अरे एल्डर, उनी मुख्य अगुवाको रूपमा सेवकाई गरिरहेका थिए। तर चर्चमा चाहिँ झुटा शिक्षा सिकाउनेहरू प्रशस्त थिए। कतिजना दन्तकथाहरू, नटुङ्गिने वंशावली त्यो लागेका थिए। अनि त्यहाँनिर भएको झुटो शिक्षाको सबैभन्दा आक्रमण चाहिँ परमेश्वर सुसमाचारमा के थियो भने पुनरुत्थान अघि नै भइसक्यो भने झुटा शिक्षा सिकाउनेहरू हुमेनियस र फिलेतसहरू। तपाईँ र मेरो विश्वासको सबैभन्दा जग भनेको चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 मा हामी पढ्यौँ भने त्यहाँ के पाउँछौँ भने पावलले कोरिन्थीमा लेखेको पत्रमा प्रभु येशू ख्रीष्ट हाम्रो पापको लागि मरिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित पारिनुभयो। हाम्रो विश्वासको आधार त्यो हो। अनि 15 अध्यायको 51-52 मा हेऱ्यो भने हाम्रो पनि एक दिन पुनरुत्थान हुनेछ। तर त्यहाँ यस्ता शिक्षाहरू आइसकेका थिए जसले चाहिँ के भन्थ्यो, पुनरुत्थान भइसक्यो, येशूको पुनरुत्थान भयो, विश्वासीको पुनरुत्थान हुँदैन। त्यस्ता प्रकारका झुटा शिक्षा सिकाउनेहरू पनि थिए र त्यो सुन्नेहरू, चिलाउने कान भएकाहरू होइन, इचिङ इयर भन्छ त्यो विश्वासीहरू पनि त्यहाँ थिए। त्यहाँ अहङ्कारले फुलेका, घमण्डी, सत्य ज्ञानमा कहिले नआउनेहरू, भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्नेहरू त्यहाँ थिए भने बाहिरी सन्दर्भ चाहिँ के थियो, बाहिरी परिस्थिति भन्दाखेरि विश्वासीहरूमाथि निरोले, सम्राट निरोले अत्याचार गरेका थिए, कठोर सतावट थियो।
अनि उनी, हामीलाई थाहा छ, निरो चाहिँ रोम सहर जल्दै गर्दाखेरि बाँसुरी बजाउने एउटा शासकको रूपमा चिन्छ, तर उनीहरूले चाहिँ जलाएर अनि विश्वासीहरूलाई दोषारोपण गरेका थिए र त्यसले झन् विश्वासीमाथि, मण्डलीमाथि ठुलो सतावट थियो। यस्तो कठोर सतावटको बिचमा यसको सन्दर्भमा यो पत्र अहिले जुन हामी खण्ड हेर्न गइरहेका छौँ, त्यो लेखेको छ। अनि पावलले तिमोथीलाई कहिले भेटे भनेर हामी हेर्दाखेरि प्रेरित 16 अध्यायमा 1 र 2 मा हामी पढ्न पाउँछौँ। प्रेरित 16 अध्यायको, म यसको सन्दर्भ अलिकति यहाँहरूको बिचमा ल्याउन चाहन्छु। यसरी लेखिएको छ 16 अध्यायको 1 मा, पावल डर्बी र लुस्त्रामा पनि आए। त्यहाँ तिमोथी नाउँ भएका एकजना चेला थिए। तिनी एउटी विश्वासी यहूदी स्त्रीका छोरा थिए, तर तिनको बुवा भने ग्रिक थिए। लुस्त्रा र आइकोनियनका भाइहरूमा तिनको नाउँ चलेको थियो। उनको गवाही राम्रो रहेछ। अनि उनी पहिला विश्वास गरिसकेका, तर पावलसँग पहिलोपल्ट भेट भयो। अनि त्यसपछि पावलको सेवकाईमा थुप्रै ठाउँमा उनी सेवकाईमा गएका छन् भन्ने कुरा चाहिँ हामी उनको बारेमा पावलले गवाही दिएका छन् फिलिप्पीको पत्रमा। पावल, के अरे, तिमोथीको बारेमा पावलले के भन्छन् नि, एउटा निस्वार्थ सेवक, यस्तो सेवक जसलाई पावलले चाहिँ फिलिप्पीको पत्रमा पत्र लेख्दै गर्दा के भन्छन् भने, फिलिप्पीको पत्र त्यसको 2 अध्यायलाई म 2 अध्यायको एउटा पदलाई पढ्न चाहन्छु। यसले यसरी लेखेको छ, 20 पद, तिनी जस्तो साँचो मनले तिमीहरूको कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। येशू ख्रीष्टका कुराको वास्ता नगरे तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्, तर तिमोथीको योग्यता तिमीहरूलाई थाहै छ। तिमोथी यस्तो निस्वार्थी, बाहिर पनि उनको गवाही एकदमै राम्रो, समुदायमा एकदम राम्रो नाम चलेको थिए। अनि मण्डलीभित्र पनि पावलले उनको गवाहीको बारेमा हामी पाउँदछौँ। उनी एउटा निस्वार्थ सेवा गर्ने व्यक्ति थिए र उत्साह दिने व्यक्ति पनि थिए। पहिलो थेसलोनिकी 3 को 1 अनुसार चाहिँ तिमोथी उत्साह दिने व्यक्ति पनि। तर अहिले हामी जुन खण्ड हेर्न गइरहेका छौँ, त्यो खण्डमा चाहिँ पावल, के अरे, तिमोथीलाई एकदमै उत्साहको खाँचो थियो। यस कारणले गर्दा यो पत्र चाहिँ पावलले फेरि पनि तिमोथीलाई आफ्नो अन्तिम पत्र, उनी आफ्नो रोममा चाहिँ पर्खिँदै गर्दा सम्भवतः उनले आफ्नो मृत्युदण्डको पर्खाइमा पर्खिरहेका थिए र अन्तिम पत्र लेखेका थिए। यो पत्र चाहिँ पावलको अन्तिम थियो। अनि यस कारणले उनले चाहिँ सुरुवातमा आफ्नो परिचय दिन्छन् 1 र 2 पदमा। त्यसपछि 3 पददेखि चाहिँ हामी पढ्न पाउँछौँ, उनको तिमोथीलाई भेट्ने पावलको ठुलो इच्छा छ, ठुलो इच्छा छ। किनभने उनले भन्दछन्, तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा रहन्छ, हुन्छ र म आनन्दले भरिन सकौँ। प्रेरित 20 अध्यायमा हेऱ्यो भने जब एफिससको एल्डरसँग बिदा भएर जाने बेलामा अँगालो हालेर रोएका थिए। पावलले त्यो तिमोथीको बिदाईको क्षणलाई सम्झन्छन्। प्रेरित 20 अध्यायको 37 पदमा यसो लेखेको छ, उनीहरू सबै रोए, पावललाई अँगालो हालेर चुम्बन गरे। त्यो बिदाईको क्षणलाई उनले चाहिँ सम्झिरहेका छन्। अनि त्यति मात्रै होइन, त्यसपछि पावलले अर्को लेख्छन्, तिम्रो निष्कपट विश्वास, तिमोथी भएको राम्रो कुराहरू उनले यहाँ उल्लेख गरेका छन्। उत्साहका कुराहरू सुरुबाट सुरुवात गर्दैछन् पावलले। अनि उनले भन्दैछन्, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना आउँछ। त्यो विश्वास जो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अहिले मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। उनले उत्साहद्वारा सुरुवात गर्छन्। त्यसपछि के भयो भने, अब यस खण्डलाई मैले दुई भागमा विभाजन गरेको छु, 6 र 7। यो चाहिँ 3 देखि 5 सम्म चाहिँ उनले भनेका पृष्ठभूमिको कुरा पाउँछ भने दुईटा महत्त्वपूर्ण आज्ञा पावलले तिमोथीलाई दिएका छन्, 6 र 7 मा र 8 देखि 12 सम्ममा। पहिलो कुरा चाहिँ वरदानलाई बल्दो पार। मैले यो त्यहाँ प्रज्वलित भन्ने शब्द राखिएको छ, तर बल्दो सम्झनलाई सजिलो होस् भनेर वरदानलाई बल्दो पार भनेर 6 र 7 मा उल्लेख गरेको छ। यहाँ चाहिँ यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। पावलले यो कुरा चाहिँ उनलाई यहाँ मात्रै भनेका होइनन्। उनले यो कुरा चाहिँ पहिलो पत्रमा पनि यसरी भनेका छन्। 4 अध्यायको 14 पदमा हामी पढ्यौँ भने यसरी पाउँछौँ, तिमीसँग भएको वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिमीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। पावलले तिमोथीको लागि हात राखेर अगमबाणी गरेर प्रार्थना गरेका थिए। उनमा भएको कुराहरू निश्चयता दिने काम गरेको थियो। 1 अध्यायको 18 पनि यो कुरा भनेका, जुन कुरा घरिघरि भनिन्छ त्यो महत्त्वपूर्ण हुन्छ।
पहिलो कुरालाई हामी हेर्छौँ, वरदानलाई बल्दो पार। येशू सम्बन्धमा वरदानलाई कसरी बल्दो पार्ने? वास्तवमा मैले यो चारवटा कुरा, के अरे, पाँचवटा शब्द छ। सेप भन्ने चाहिँ ढाँचा, यो मैले अय्यूब 10 अध्यायको 8बाट लिएको छु। अय्यूब 10 अध्यायको 8ले चाहिँ यसरी भन्दछ। म यो पदलाई तपाईँ सबैको लागि पढ्न चाहन्छु। लेखिएको छ अय्यूबको पुस्तक, त्यसको 10 अध्यायको 8 पदमा, "तपाईँकै हातले मलाई मेरो आकार बनाए अनि मलाई सृष्टि गरे, के अब फर्केर मलाई नाश गर्नुहुन्छ?" यो पहिलो खण्ड, तपाईँको हातले मेरो आकार बनायो, ढाँचा, एउटा आकार परमेश्वर दिनुभयो, होइन? सेप, यो चाहिँ एउटा आत्मिक, SHEP, सेप भनेको एसबाट स्पिरिचुअल गिफ्ट, एचबाट हार्ट, एबाट चाहिँ एबिलिटी, पीबाट पर्सनालिटी, ईबाट चाहिँ एक्सपिरियन्स अथवा आत्मिक वरदान, उनको हृदय, उनको प्रतिभा, उनको व्यक्तित्व र अनुभव। उनको आत्मिक वरदान चाहिँ, आत्मिक वरदान र प्रतिभामा हामी कहिलेकाहीँ ढुकिन्छ, कुन चाहिँ आत्मिक वरदान हो, कुन चाहिँ प्रतिभा हो। आत्मिक वरदान चाहिँ जब कुनै पनि व्यक्तिले नयाँ जन्म पाउँछ, अनि त्यसपछि परमेश्वरले दिनुहुने वरदान हो। प्रतिभा चाहिँ हामी जन्मँदै आएका, जन्मँदै आफूसँग लिएर आएका प्रतिभाहरू हुन्छन्। कतिजनालाई गिटार बजाउने, किबोर्ड बजाउने, कतिलाई गीत गाउने, कतिलाई, होइन, त्यस प्रकारका व्यक्तित्वका प्रतिभाहरू हुन्छन्। हृदय चाहिँ कुन कुरा गर्नलाई तपाईँलाई सजिलो लाग्छ, तपाईँको हृदय चाहिँ के कुराप्रति एकदमै त्यो गर्नको लागि आफै प्रेरित भएर गर्न सक्नुहुन्छ। चौथो कुरा व्यक्तित्व। अनि यहाँ हेर्दा चाहिँ हामी तिमोथीको व्यक्तित्व चाहिँ यो एउटा चाहिँ अन्तर्मुखी, एउटा चाहिँ बहिर्मुखी भन्छ नि, अन्तर्मुखी स्वभावको। तीतसको हेऱ्यो भने चाहिँ उनी बहिर्मुखी, उनी चाहिँ अगाडि गएर बोलिहाल्ने, कुरा गरिहाल्ने खालका छन् भने इनिसिएटिभ लिने खालका। हामी बाइबलमा एसाव र याकूबलाई पनि देख्छौँ। एसाव चाहिँ सिकार गर्ने, बाहिरका कुरा गर्ने, र याकूब चाहिँ घरभित्र बसिरहने भनेर वचनले भन्दछ। तिमोथीको चाहिँ स्वभाव कस्तो थियो भने कसैले केही भनिदियो भने हो कि क्या हो, ममा छैन कि क्या हो, होइन, त्यो प्रकारको। अनि आफूलाई एक्सप्रेस गर्न नसक्ने, आफूलाई प्रस्तुत गर्न नसक्ने, अरूको अगाडि आफूलाई व्यक्त गर्न नसक्ने। किनभने एफिससको चर्चमा उनीभन्दा अलि उमेरमा ठुला भएका, होइन, परिपक्व, अलि बुढापाकाहरू अनि पढे लेखेका भन्ने व्यक्तिहरूले चाहिँ सजिलै जवान पास्टरलाई डोमिनेट गरिरहेका थिए। अनि यो बेलामा पावलले उनलाई चाहिँ सम्झाउँदैछन्, वरदानलाई कसरी बल्दो पार भन्दाखेरि उनको वरदानलाई सम्झाउँदैछन्। तिमीलाई चाहिँ म तिमीलाई याद दिलाउँछु, मैले तिमीमाथि हात राखेर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख। उनको वरदान चाहिँ के थियो भन्दाखेरि उनको वरदान चाहिँ सबैभन्दा आत्मिक वरदान हुन्छ सुसमाचार सुनाउने। तपाईँ र मैले सुसमाचार सुनाउने वरदान चाहिँ जन्मेको लिएर आएका हुँदैनौँ, त्यो नयाँ जन्म पाएपछि आउने वरदान हो। यो कुरा चाहिँ तिमोथीको जीवनमा पनि यही कुरा लागू हुन्छ। तिमोथीलाई किन वरदान किन दिइयो त? तिमोथीलाई प्रचारकको काम गर्न दिएको थियो। यो दोस्रो तिमोथी 4 अध्यायको 5 पदमा पावलले के भन्छन् भने, तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। तिम्रो प्रभुबाट पाएको तिम्रो सेवकाई। कलस्सीको पत्रमा अर्खिपसलाई पावलले के भन्छ भने, तिमीले प्रभुबाट पाएको सेवाको काम पुरा गर। कलस्सी 4 अध्यायको 17 पद देख्छ। अर्खिपस चाहिँ कलस्सीमा भएको मण्डलीका सहायक अगुवा थिए। इपाफ्रासलाई कारागारमा राखिएको थियो। अनि उनी चाहिँ सेवकाईमा अगाडि बढ्नुको साटो उनीहरू चाहिँ सेवकाई छोडेर हिँडेका थिए नि। पावलले यो पत्र, कलस्सीलाई पत्र लेखिसकेपछि अनि उनले पत्र पढे। त्यसपछि उनी चाहिँ सेवकाईमा, लाउडिकियाको सेवकाईमा विश्वभर सेवकाई गरे, प्रभुको निम्ति शहीद भए। हामीलाई थाहा छैन, यो पत्र लेख्दै गर्दाखेरि तिमोथी एकदमै गाह्रो अवस्थामा थिए, उनी डराएको अवस्था थियो। उनीमा चाहिँ, उनी चाहिँ आफ्नो भएको वरदानलाई छोपेर राखेका थिए, होइन, उनले प्रयोग गरेका थिएनन्। तर यो दोस्रो तिमोथी पछि हामी पावललाई चाहिँ जब पावलको मृत्युदण्ड हुन्छ, तिमोथीले अरू 30 वर्ष सेवा गरेका छन्, एउटा उत्साहको कारणले गर्दा। कतिजना आज हिडामा पढ्दै हुनुहुन्छ, यो समय तपाईँको लागि एउटा जीवनमा कहिले नबिर्सिने क्षण हुनसक्छ, किनभने परमेश्वरको वचनले जब तपाईँलाई उत्साह दिँदछ, तपाईँको जीवनलाई रूपान्तरण हुन्छ परमेश्वरको वचनद्वारा। अनि उनको लागि चाहिँ उनले सिकेको कुरा अरूलाई सिकाउनको लागि पनि यो पावलले चाहिँ भनिरहेका छन्। तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर, तिम्रो सेवाको काम पुरा गर भनेर पावलले तिमोथीलाई आग्रह गरिरहेका छन्। के तिमोथी डराएका थिए? 7 पद अनुसार, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर पावलले सम्झाइरहेका छन्। उनी डराएका थिए किनभने परमेश्वरले, पावलले भन्छ, यहाँ वचनले भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हितोपदेश 29:25 ले भन्छ, मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मान्छे सुरक्षित रहन्छ। परमेश्वरले वरदान किन दिनुहुन्छ? यो तीनवटा कुरा पावलले किन सम्झाउँछन् भने शक्तिको आत्मा चाहिँ विरोधको सामना गर्नलाई। यहाँ छ यो परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा किन दिनुहुन्छ भने विरोधको सामना गर्नलाई। प्रेमको आत्मा परमेश्वरले किन, झगडा गर्न होइन तर प्रेम गर्नलाई। आत्मसंयमको आत्मा किन दिनुहुन्छ? स्वस्थ निर्णय गर्नलाई। तिमोथी निर्णय गर्न सकिरहेका थिएनन्, त्यस कारणले पावलले सम्झाउँदैछन् त्यो विरोधीहरूको कुरालाई लिएर होइन, झगडा, एक एक शब्दमा झगडा गरे भने 2 अध्यायमा गएर पावलले भन्छन्, यो कुरा तिनीहरूलाई सम्झाउँदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूको विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। त्यो झगडा गर्नेहरू, तर्क वितर्क गर्नेहरू, तिमी उनीहरूसँग तर्क वितर्क नगर, किनभने यसले चाहिँ सुन्नेलाई फाइदा गर्दैन, यसलाई हानि पुर्याउँछ। यसमा वरदान किन दिएको थियो भने उनलाई चाहिँ विरोधको सामना गर्नलाई, प्रेम गर्नलाई, स्वस्थ निर्णय गर्नलाई परमेश्वरले वरदान दिनुभएको थियो। अब वरदानलाई कसरी बल्दो पार्ने त? समस्या के थियो भने विरोध गर्नेहरू थिए त्यहाँ। अनि पावलले वचन तिम्रो वरदानलाई बल्दो पार भन्छ। त्यहाँ झगडा गर्ने थिए। पावलले 2:26 भन्छ, बकबकलाई त्याग भनिरहेका छन्। त्यहाँ कुरा काट्नेहरू थिए। पावलले 2:23 अध्याय, 2 अध्यायको 23 पदमा गएर के भन्छ भने त्यस्ता कुरालाई इन्कार गर। खराब गर्नेहरू थिए, विरोधीहरूलाई सच्याउ भन्दैछन्। विश्वास त्याग्नेहरू तिनीहरू समाप्त हुनेछन्, होइन? त्यहाँ चाहिँ विभिन्न प्रकारको आखिरी दिनहरूमा भक्तिहीनता बढेर आउनेछ। त्यस कारणले तिमीले चाहिँ त्यस्ता कुराहरूलाई, विरोधको कुरा, झगडा गर्ने, कुरा काट्ने, खराब गर्ने, विश्वास त्याग्नेहरूबाट सावधान हुनको लागि तिम्रो वरदानलाई बलियो पारेर बकबकलाई त्याग गरेर त्यसका कुरा काट्ने इन्कार गरेर विरोधीहरूलाई सच्याएर तिनीहरू आफै समाप्त हुनेछन्, तिनीहरूको पछि नलाग भनेर आइरहेको। तिमोथीको जीवनका चुनौतीहरू चाहिँ के थियो भन्दा उनले कष्ट भोग्नु परेको थियो, दुःख भोग्नु परेको थियो, उनले वरदानलाई बल्दो पार्नु परेको थियो, किनभने अन्त्यको दिनमा डरलाग्दो समयहरू आइरहेका थिए। हठी मान्छेहरू, स्वार्थी, लोभी, अहङ्कारी, निन्दा गर्ने, बैगुनी, असल नरुचाउने, प्रेम रहितका, विश्वासघाती, उत्ताउला, खुसी पार्न नसकिने, खुसी नहुने, अपवित्र, निष्ठुरी, आफैलाई आफैलाई माया गर्ने, भक्तिको भेष लिने तर त्यसको शक्तिले इन्कार गर्नेहरू, यस्ता चुनौती तिमोथीले चाहिँ सामना गरिरहेका थिए। यस कारणले पावलले उनलाई के भन्छ भने तिम्रो वरदानलाई बल्दो पार भनेर उनलाई आज्ञा दिएछ। अर्को दोस्रो बुँदामा जान चाहन्छु। मैले पहिलो बुँदा 6 र 7 मा ल्याएको छु, वरदानलाई बल्दो पारौँ। दोस्रो चाहिँ सुसमाचारदेखि शर्म नमान, कष्ट भोग भन्ने 8 पददेखि 12 पदसम्म ल्याएको छु। सुसमाचार शर्म नमान। अब 8मा गएर पावलले के, यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान। उनी पहिला डराइरहेका छन्, होइन, झुटो शिक्षकदेखि बाहिरको सरकारको नेरोको कठोरतादेखि त्यो परिस्थिति उनी डराइरहेका छन्। अनि त्यसको प्रभाव चाहिँ के पऱ्यो? सुसमाचार प्रचार गर्न छोडिसकेका थिए उनले। पावलले आफै भन्छन् सुसमाचारको साक्षी दिन शर्म नमान, किन म पनि शर्माउँदिनँ। उनले यही भन्छन् 12 पदमा, यसकारण मैले यो कुरा भोगेको छु तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु। मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। तिमोथीले यो सबै परिस्थिति गर्दा आफ्नो पवित्र बोलावटलाई पनि भुलेका थिए। यस कारणले पावलले 9 पदमा भन्छन्, उहाँले हामीलाई एउटा उद्धार गर्नुभयो, एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। हाम्रो बोलावट चाहिँ सामान्य बोलावट होइन। रोमीको पत्रमा पाउँदछौँ, हाम्रो वरदान र बोलावट चाहिँ अटल छन्। परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बोलावटहरू अटल छन्, त्यसलाई हामीले पुरा गर्नैपर्छ। तर उनी चाहिँ परिस्थितिले गर्दा, आन्तरिक परिस्थिति गर्दा, बाहिरी परिस्थितिले गर्दाखेरि उनले आफ्नो बोलावटलाई पनि भुलेर बसिरहेका थिए। तर पावलले भन्छन्, कष्ट भोग, सुसमाचार कष्ट भोग, सुसमाचारको दुःख उठाउन गाह्रो मानिरहेका थिए उनले। 8 पदमा यही भनेको छ, होइन? न म उहाँको कैदी, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। दुःख भोग्नु चाहिँ सुसमाचारमा आउने एउटा, सुसमाचार सँगसँगै आउने चाहिँ अर्को चाहिँ जोडेको चाहिँ सतावट छ। सुसमाचार खातिर हामीले आफ्नो बुवा आमा दाजुभाइ सबै कुरा त्याग। अनि प्रभुले भन्नुहुन्छ मर्कूसको सुसमाचार, मत्तीको सुसमाचारमा त्यसको 100 गुणा बढी घर, दाजुभाइ, आमा बुवा सबै कुरा र सतावटको साथसाथै भने सतावट चाहिँ सुसमाचारसँगै आउने एउटा अवस्था हो। त्यसलाई हामीले बेवास्ता गर्नै सक्दैनौँ। किनभने यो दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा गएर पावलले के भन्छ भने, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने इच्छा गर्ने सबैजना सतावटमा पर्ने नै छन्। सतावट नआओस् भनेर हामी प्रार्थना गर्ने होइन, सतावटमा स्थिर हुन सकौँ भनेर प्रार्थना गरौँ। हामी साँच्चै प्रभुको सुसमाचार सुनाउन चाहन्छौँ भने सतावटदेखि डराउनु हुँदैन, किन सतावट चाहिँ त्योसँग जोडिएका कुरा हो, त्यो एउटा आशिषको कुरा हो। पहिलो शताब्दीको विश्व प्रेरितहरू चाहिँ उहाँको नाममा निन्दित हुने कुरा अपमान सहने योग्यका ठहर्यौँ भने आनन्द गर्न सके भने आज हामी सुसमाचारदेखि किन डराउने? पावलले तिमोथीले भन्छ, सुसमाचारदेखि नभाग, परमेश्वरको अनुग्रहलाई तिमी नभुल, किनभने यो अनुग्रह हो। यो अनुग्रह चाहिँ अरू कसैले पाएका छैनन्, हामीले पाएका छौँ। प्रभुलाई विश्वास गर्नेहरू हामी मानिसले पाएका छौँ। स्वर्गदूतले पनि यो अवसर पाएनन्, तपाईँ र मलाई यो अवसर परमेश्वरले दिनुभएको छ। सुसमाचार र विश्वासको कुरा पावलले गर्दैन। 8 देखि 10 मा सुसमाचार कुरा, 12 पदमा चाहिँ विश्वासको कुरा गर्दैन। सुसमाचारमा विश्वास गर्नु भनेको के हो? पावलले सुसमाचार विश्वास गरेको कारण इतिहासमा परिवर्तन ल्यायो। आज तपाईँ र म पावलले गरेको काम प्रेरितको पुस्तकमा, त्यसपछि 13वटा उनले लेखेका पत्रहरूमा, अरूले लेखेका पत्रहरूमा देख्छौँ। सुसमाचारको कारणले पृथ्वीलाई उलटपुलट पार्ने मानिसहरू भनेर त्यहाँ इतिहासमा दर्ज भएको छ, होइन? उनी अघि यहाँ एकजना भाइले चाहिँ बताउँदै हुनुहुन्थ्यो मण्डली इतिहासको बारेमा, भोजराज सरले बताउनु। मण्डली इतिहासबाट थाहा पाउँछौँ पावल चाहिँ एउटा महान सुसमाचार प्रचारक थिए, जसले मण्डली इतिहास उनको बारे आज हामी पढ्दैछौँ। चेलाहरूको बारे हेर्छौँ, चेलाहरू माछा मार्ने जालहरू छोडेर सुसमाचारको लागि जिउँदो बलिदान भए भने आज तपाईँ र मेरो लागि पनि यो सुसमाचार सुन्ने अवसर तपाईँ र मैले पाएका छौँ। आज हामीले सुसमाचारमा, आज हामी यही सुसमाचारमा उभिएका छौँ। यही सुसमाचार प्रचार गर्नलाई, सिकाउनलाई आज तपाईँ र मैले आज चाहिँ पढिरहेका छौँ यो धर्मशास्त्र। यसबाट हामीले एउटै प्रेरणा पाउन सकौँ। तपाईँ र म सुसमाचार प्रचार गर्नको लागि, हाम्रो पहिलो बोलावटमा सक्रिय हुनको लागि। अब पावलले तिमोथीलाई, म अन्तिममा आइसकेको छु, पावलले तिमोथीको जीवनमा यो पत्र लेखेपछि कस्तो उत्साह पाए त उनले, कस्तो प्रभाव पर्यो? अन्तिममा तिमोथी एफिसस चर्चका बिसपको रूपमा सेवा गरे। यो 67 एडीमा जब पावललाई मृत्युदण्ड दिइयो, अनि उनी चाहिँ एफिसस चर्चको बिसपको रूपमा 30 वर्ष सेवा गरे। यो पत्रबाट उनले प्रेरणा र मार्गदर्शन पाए। 57 एडीमा उनलाई डायनाका आराधकहरूले, होइन, अर्तिमासको आराधकहरूले, एफिससमा भएको मूर्तिका आराधकहरूले, त्यो भिडले सुसमाचार प्रचार गर्दा गर्दै लट्ठी र ढुङ्गाले हाने। 2 दिनपछि उनको मृत्यु भयो, उनी शहीद भए। तिमोथी सुसमाचारको निम्ति शहीद भए। आज तपाईँ र म तिमोथीको बारेमा इतिहासमा हेऱ्यौँ भने हामी पाउँछौँ, अर्खिपसलाई उनले पत्र लेख्छन्, अर्खिपस लाउडिकियाको बिसप भए, उनी पनि शहीद भए। हामी यो फिलेमोनको पत्रमा हेर्दै गर्दा ओनेसिमसको बारेमा हेर्छौँ। पावलले एउटा भगौडा कैदीलाई पुनर्स्थापना गरेर पठाउँछ। उनी चाहिँ गएपछि बिसप भएर सेवा गरे र उनी चाहिँ प्रेमको पर्यायवाची शब्द भनेर इग्नेसियसले उनको बारेमा गवाही दिएका छन्। यस कारणले आज तपाईँ र मलाई पनि हाम्रो लागि चुनौती र म के दिन चाहन्छु भने कि तपाईँ आफ्नो वरदानलाई बलियो पार्नुभएको छ?
तपाईँको वरदान के हो? तपाईँको अहिले सेप भनेको तपाईँ आत्मिक वरदान के हो? तपाईँ के कुराप्रति तपाईँको हृदय एकदमै धड्किन्छ, तपाईँ त्यो गर्न सजिलै मन पराउनुहुन्छ? तपाईँको व्यक्तित्व केमा कस्तो प्रकारको छ? तपाईँका सेवकाईका अनुभवहरू, होइन? तपाईँले विचार गर्नुहोस् कि तपाईँ सुसमाचारको निम्ति कष्ट भोग्न तयार हुनुहुन्छ? हामीले जति पढे पनि हामीले बेसिक कुरा, आज आधारभूत कुरा चाहिँ हामी कहिले भुल्दैनौँ, कहिले नभुलौँ। तपाईँ सुसमाचार प्रचार गर्न शर्म पो मानिरहनु भएको छ कि? आफैलाई हामी प्रश्न गरौँ। यदि शर्म मानिरहेका छौँ भने आजको यो वचनले तपाईँ र मलाई उत्साह दिन सकोस् र हामी सुसमाचारदेखि शर्म नमानौँ, तर अनि सुसमाचार प्रचार गर्न कहिले नछोडौँ। तपाईँ हामी जुन थुप्रै देशहरूमा यहाँ जम्मा भएका छौँ, यहाँ अध्ययन गर्दैछौँ, म यहाँलाई उत्साह दिन चाहन्छु, सुसमाचार प्रचार गर्ने आज हामी प्रत्येकको बोलावट हो, प्रत्येकको जिम्मेवारी हो। यो जिम्मेवारीलाई असल प्रकारले निर्वाह गर्न सकौँ। परमेश्वरले यहाँ सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। धेरै धन्यवाद छ। यो समय फेरि पनि म सञ्चालकजीलाई दिन चाहन्छु र मलाई दिएको समयमा मैले सिध्याएको छु। बाँकी समय सञ्चालकज्यूलाई।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो पास्टर गोविन्द पाल कोइरालाज्यूलाई। एकदमै डिटेलमा हामीलाई परमेश्वरको वचनबाट हामीलाई सुसमाचारको विषयमा अनि हामी सुसमाचार अनि गर्न चाहिँ छोड्नु हुँदैन भन्ने एउटा उत्साहको वचन बाँडेर गइदिनु भयो। तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ। सबैजना मिलेर कता कता मलाई त ओभरभ्यू पढे जस्तै, स्टुडेन्ट भएको कारणले ओभरभ्यू पढे जस्तै नै भयो। एकदमै डिटेलमा उहाँले हामीलाई दिनुभयो वचन र यहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र हामी अगाडि बढ्नेछौँ। हामी प्रेयर फर हिडको लागि हामी प्रार्थना गर्नेछौँ र प्रेयर फर हिडको लागि हाम्रो लीला कुमारी घले युएसएबाट हुनुहुन्छ, उहाँलाई म यो समय दिन चाहन्छु।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। आजका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो आदरणीय कृष्ण सरज्यूलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई न्यानो जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनि वचनको लागि धेरै धेरै धन्यवाद गुरुबालाई, धेरै आशिषित भएका छौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ल। पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा, आदर र भक्ति दिनेछौँ। जसरी तपाईँ प्रभुले यसरी हामीलाई विभिन्न ठाउँ, विभिन्न जाति, विभिन्न स्थानबाट, विभिन्न समयबाट यसरी निरन्तर एकै ठाउँमा भएर तपाईँको महिमा गर्ने मौका दिनुभएको छ, महिमा गर्नलाई यसरी जोड्नु भएको छ। यसको लागि प्रभु हामी सधैँभर धन्यवाद दिन्छौँ। हृदयदेखि नै हामी तपाईँलाई उचाल्दछौँ, ताकि यो मौका तपाईँले दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हर समय, हर पल हाम्रो साथमा रहिकन INSLT द्वारा जसरी प्रभु हिँडा सञ्चालित हुँदै प्रभु यसरी हामीलाई निरन्तर यहाँसम्म ल्याउनुभयो हिँडासँग हिँड्नको लागि। प्रभु, तपाईँले यसरी हामीलाई यो मौका, यो समय दिनुभयो, यो हृदय दिनुभयो प्रभु, अनि यो साँच्चै नै यो प्लेटफर्म दिनुभयो। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। निरन्तर आजको दिनसम्म यसरी डोर्‍याउनु भएको छ प्रभु, धन्यवाद। साँच्चै नै जुन योजनाले तपाईँ यर्मिया 29को 11को वचनले जसरी जुन योजना तपाईँले बनाउनु भयो, त्यो योजना साँच्चै नै तपाईँलाई थाहा छ। यो उन्नतिको निम्ति अनि यो भविष्यको निम्ति, आशा दिनको निम्ति जुन योजना तपाईँले बनाउनु भयो, निरन्तर त्यो आशामा यसरी हिँडालाई हिँड्न सिकाउनु भएको छ, डोर्‍याउनु भएको छ। प्रभु, यो केवल तपाईँमा मात्रै सम्भव छ। यसको लागि हामी धन्यवाद दिन्छौँ। जति पनि हिँडा टिम हुनुहुन्छ प्रभु, हिँडा इन्टायर टिमको सम्पूर्ण बोर्ड टिमलाई तपाईँको हातमा राख्दछौँ। अझै उहाँहरूलाई सशक्त रूपमा प्रभु तपाईँले चलाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। टिचरहरू, जति पनि टिचिङ गर्ने टिचरहरू हुनुहुन्छ, हे परमधन्य पिता, प्रत्येक टिचरको साथमा तपाईँ भइकन तपाईँको स्वर्गीय ज्ञानले अझ भर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ। जति पनि टिचरहरू सिकाउँदै हुनुहुन्छ, उहाँहरूको जीवनमा, उहाँहरूको सेवकाईमा, उहाँहरूको पढाइ जति पनि टिचिङ गर्दै हुनुहुन्छ, हरेक क्षेत्रमा तपाईँ प्रभुले सम्हाल्नुहोस्। तपाईँको आत्मिक आशिषले अझै भर्दै लानुहोस्। हरेक परिस्थितिमा खडा भएर निरन्तर प्रभु तपाईँमा जसरी ती वरदानहरू तपाईँले हालिदिनु भएको छ टिचरहरूलाई, हे परमधन्य पिता, अझ बल्दो रूपमा आजको वचन जस्तै अझै बल्दो रूपमा प्रभु प्रज्वलित बनाउनुहोस् भन्ने हाम्रो प्रार्थना छ। प्रभु, सम्पूर्ण टिचरहरूलाई अझ सशक्त पार्नुहोस्, तपाईँको पवित्र आत्माको भरपूरतामा चलाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँको अनुग्रहले, तपाईँको समझले भर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। जति पनि हिँडासँग आबद्ध रहेर पढ्दै हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ, जहाँ जहाँबाट जोड्नु भएको छ, हरेक स्टुडेन्टको जीवनमा प्रभु तपाईँ प्रभुले नै चलाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। उहाँलाई सिक्नको निम्ति निरन्तर प्रभु त्यो हृदयहरू दिनुहोस्, समझ शक्तिहरू खोलिदिनुहोस्, बुझ्नको निम्ति त्यो हृदयहरू तपाईँले दिनुहोस्, बुझ्ने समझ शक्तिहरू खोलिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दिमागलाई ओ प्रभु तपाईँको ज्ञानले, तपाईँको शक्तिले, आकारले भरिदिनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु, सिक्ने हृदयहरू दिनुहोस्, सिक्नको निम्ति त्यो मौकाहरू पनि दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, निरन्तर प्रभु त्यो सिक्नको निम्ति तपाईँको सामर्थ्य हालिदिनुहोस्। टिचर र स्टुडेन्ट बिचमा पनि तपाईँ हुनुहोस्, बोर्ड कमिटी बिचमा पनि तपाईँ हुनुहोस्। तपाईँको एकतामा सिक्नको निम्ति प्रभु, सिकाउनको निम्ति निरन्तर त्यो हृदयहरूमा ओ प्रभु तपाईँको शक्ति हालिदिनुहोस्, सामर्थ्य हालिदिनुहोस्। हानि ल्याउने सबै दियाबलसको युक्तिहरूलाई हामी प्रभु तपाईँको रगतमा बाँध्दछु। नासरत येशूको नाममा हामी विरोध गर्दछौँ। जति पनि हुनुहुन्छ तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँको अभिषेक दिनुहोस्। सिक्न सिकाउन दुवैमा तपाईँ हुनुहोस्। जति पनि म्यानेजमेन्ट टिमहरू हुनुहुन्छ, हरेक पर्दा पछाडि पर्दा अगाडि रहेर काम गरिराख्नु भएको छ, निरन्तर लागिराख्नु भएको छ, उहाँहरूको जीवनमा तपाईँको प्रशस्तमा ल्याउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु, उहाँहरूको भविष्यमा तपाईँ प्रभुमा अझ भरोसा राखेर अझ तपाईँमा ओ प्रभु अगाडि बढ्नमा, आफ्नो विश्वासमा, आफ्नो दौडमा प्रभु त्यो दौड पुरा गर्नको निम्ति तपाईँको आत्माले भर्नुहोस्, तपाईँको शक्तिले खिच्नुहोस्, तपाईँको ज्ञानले भर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। ताकि भजन सङ्ग्रह 119को 105मा तपाईँको वचन चाहिँ खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। ओ प्रभु, ती वचनहरू छर्नको निम्ति जुन शिक्षकहरू तपाईँले दिनुभएको छ, उहाँहरूलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस् र त्यो मार्ग देखाउनुहोस् ती वचनहरूले। प्रभु, जुन वचनहरू सिक्नको निम्ति तपाईँको छोराछोरीहरू सिक्दै हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो वचनले मार्गदर्शन गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। साँच्चै नै कलस्सी 3:23मा जसरी तपाईँको वचनले भन्दछ, तिमी जे गर्छौ परमप्रभुको लागि काम गरे जस्तै गरी आफ्नो सम्पूर्ण हृदयले त्यसमा काम गर। आज सम्पूर्ण हृदय लागेर प्रभु तपाईँको वचनमा अगाडि बढ्न, प्रभु सिकाउन, सिक्न दुवै परिवारलाई तपाईँ दुवै पक्ष तपाईँ प्रभु मध्यस्थकर्ता भइकन सिकाउनुहोस्। थकितपनहरूबाट प्रभु अलग राख्नुहोस्, जोस हालिदिनुहोस् प्रभु। अनि नयाँ उमङ्ग, नयाँ आशा र नयाँ विचारसहित अझै तपाईँको राज्य मार्गमा बढ्नलाई सशक्त रूपमा तपाईँले बढाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। ताकि यशैया 40:31मा प्रभुमा आशा राख्नेहरू, ओ प्रभु, आफ्नो आशा राख्नेहरूलाई आफ्नो बल नयाँ दिनुहुन्छ, नयाँ बलहरू हालिदिनुहुन्छ, नवीकरण गर्नुहुन्छ। प्रभु, आज हामी प्रार्थना गर्दछौँ, निरन्तर नवीकरण गर्दै लानुहोस् हिँडालाई प्रभु। हिँडाको सम्पूर्ण वर्तमान भविष्य जुन योजनाले तपाईँले जुन हिँडा दिनुभएको छ, त्यो योजना पूर्ण रूपमा पुरा गर्नुहोस् र सम्पूर्ण हिँडामा पढ्न अनि सिकाउन पढ्ने सबैमा प्रभु तपाईँको सबै कार्यबाट चाहिँ तपाईँको महिमा भएको होस्। प्रभु, धन्यवाद छ। सम्पूर्ण कुरा तपाईँको हातमा समर्पण गर्दछौँ। आउने जोडिन चाहनेहरूलाई धेरै जोड्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। उत्साहित बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आउने दिनमा अझै उत्साहपूर्ण तपाईँको महिमा गर्नलाई प्रत्येकलाई तपाईँले चलाउनुहोस्। हरेक मण्डली मण्डलीबाट तपाईँले चलाउनुहोस्। प्रभु, धन्यवाद छ। यो सम्पूर्ण कुरोको लागि तपाईँलाई धन्यवाद दिँदै बाँकी समय पनि तपाईँकै हातमा समर्पण गर्दै आशिष माग्दछौँ, जीवित प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँ, आमेन। धन्यवाद। यो समय फेरि पनि सञ्चालकज्यूलाई, सबैजनालाई जय मसीह।
जय मसीह। सम्पूर्ण अग्रजनलाई, सम्पूर्ण मण्डली परिवारलाई म तर्फबाट पनि जय मसीह भन्न।
हुन्छ, धेरै धन्यवाद हिटोको लागि शक्तिशाली प्रार्थना गरिदिनु भएको लागि। र हामी अगाडि बढ्नेछौँ र हामीसँग समयले नै छोडिसकेको छ। विशेष गरेर हाम्रो अहिले प्रार्थना गर्नुहुने हाम्रो सिस्टरलाई धेरै धन्यवाद। र अब हामी भोट अफ थ्याङ्क्समा जानेछौँ र विशेष गरेर भोट अफ thanks म आफै नै सेयर गर्नेछु र भन्नेछु। र विशेष गरेर आजको सञ्चालकको लागि कार्यभार दिनुहुने हाम्रो आदरणीय कृष्ण सरलाई धेरै धन्यवाद। र हाम्रो हिडोमा जति पनि बोर्ड अफ डाइरेक्टर, जति पनि टेक्निकल रूपमा काम गर्नुहुने जति पनि कर्मचारीहरू, शिक्षकहरू, स्टुडेन्टहरू, जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र जतिजनाले अनि भित्र रूपमा अनि प्रार्थना गरिराख्नु भएको छ, सम्पूर्णलाई एकदमै धेरै धन्यवाद। हामी आनन्दसँग सिक्न पाइरहेका छौँ। र आजको जुन च्यापल सर्भिसमा जति पनि तपाईँहरूले भाग लिनुभयो, एकदमै आफ्नो समयमा तपाईँहरूले जसरी सेयर गर्नुभयो आफ्नो आफ्नो जिम्मेवारीलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद म सञ्चालकको तर्फबाट। अनि हामीले जोसिलो वचन, एकदमै उत्साहपूर्ण वचन हामीले सुन्न पायौँ। र आदरणीय पास्टरलाई पनि, पास्टर गोविन्दज्यूलाई पनि धेरै धन्यवाद। अनि हाम्रो टिम, वर्सिप टिमलाई कोरियाबाट आज अनि वर्सिप टिममा आराधनामा डोर्‍याउनुहुने उहाँको टिमलाई पनि हामी धन्यवाद दिँदछौँ। अनि हामीलाई जति पनि फेसबुकमा, युट्युबमा, अनलाइन, अफलाइनमा जतिजना जोडिनु भएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अनलाइनमा जतिजना जोडिनु भयो, सम्पूर्ण स्टुडेन्ट, टिचर अनि गुरुबा गुरुआमाहरू, डिकन डिकनेस जति पनि यहाँहरू जोडिनु भयो, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ हामी आजको यो च्यापल सर्भिसमा। र मेरो तर्फबाट केही भुल गल्तीहरू छ भने तपाईँहरूले क्षमा दिनुहोला। र हामी लर्ड्स प्रेयरमा जानेछौँ। र यो समय हाम्रो पवित्र रम्बा नेपालबाट हुनुहुन्छ। यो समय म उहाँलाई दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। आउनुहोस्, हामी येशूले सिकाउनु भएको प्रार्थनाले हामी गाउनेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। आमेन। आमेन।
हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
धन्यवाद हाम्रो सिस्टर पवित्रा रुम्बाज्यूलाई लास्ट प्रेयरको लागि। र हामी अन्तिममा आएका छौँ र हामी बेनेडिक्सनमा जानेछौँ र यहाँ हामी गुरुबारलाई हामीले धेरैजना गुरुबारलाई देखिरहेका छौँ। र हामी विशेष गरेर म बेनेडिक्सनको लागि पास्टर मोहन श्रेष्ठ युएसएबाट उहाँ हुनुहुन्छ र उहाँलाई म यो समय दिन चाहन्छु, यदि तपाईँ हजुर एभाइलेबल हुनुहुन्छ भने।
ख्रीष्टीय अभिवादन, जय मसीह सबैलाई।
जय मसीह।
मौकाको लागि धन्यवाद। God bless you. आउनुहोस्, हामी बेनेडिक्सन गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म प्रत्येक विश्वव्यापी मण्डली परिवारहरूसँग हुनुहोस्, सम्पूर्ण विद्यार्थी परिवारहरूसँग हुनुहोस्। प्रभु, विद्यार्थीहरूलाई इक्विप गर्नुहोस्। प्रभु, धन्यवाद छ। सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्। सबै बिन्ती पुकार सुनि ग्रहण गर्नुहोस्। चढाउँछु येशू प्रभुको पवित्र, उच्च अनि महिमित नाउँमा, आमिन। जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह। धन्यवाद सबैजनालाई।
जय मसीह, जय मसीह सबैलाई
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
धन्यवाद।
जय मसीह।
ल, जय मसीह, जय मसीह। मेरो पनि ल आज
जय मसीह, जय मसीह।
सम्पूर्ण जय मसीह।